गायिका बबिता बानिया जेरिलाई हस्पिटलमै आर्थिक सहयोग लिएर भेट्न पुगे झाँक्री प्रकाश भुजेल।
खुसीमा खाने, खुसीमा रमाउने त धेरै आउँछन्, तर दुःखमा बलेका आगो ताप्छन् भने निभेको आगो कसैले ताप्दैनन्, होइन।
जेरि छोरीलाई सम्झिँदै बनिन भाबुक।
एकल आमा भएर एकल सङ्घर्ष गरेर हुर्काएको कारणले गर्दा पनि अलिकति बच्चा जोडिँदाखेरि चाहिँ मनमा नरमाइलो लाग्ने, अलिकति अत्यास लाग्ने, बच्चाको चिन्ता लाग्ने चाहिँ स्वाभाविक हुँदो रहेछ। अहिले क्रमिक सुधार भएको छ। अलि जटिल अपरेसन नै थियो। डाक्टर रूपा झा अनि उहाँको whole team, Green City Hospital परिवार सबैको एकदमै राम्रो केयर भएर अहिले रिकभर हुँदैछ।
धेरैले सोध्नु भएको छ कि हुन त तपाईँको नजिकको इष्टमित्रलाई त थाहा होला के भएको भन्ने कुरा, तर ठ्याक्कै जेरीलाई चाहिँ के कारणले गर्दा चाहिँ हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा धेरै अन्यलमा हुनुहुन्छ। खास के कारणले चाहिँ आज यो हस्पिटलको बेडमा हुनुहुन्छ?
मेरो चाहिँ युटरसमा पाठेघरमा ट्युमर भएको रहेछ, भित्रपट्टि पनि बाहिरपट्टि पनि। सामान्य हामी चाहिँ त्यो ट्युमरको अपरेसन गर्ने भनेर आएको, अवस्था जटिल भएर टोटल युटरस नै निकाल्न पर्यो, अलि जटिल भयो। खास कारण चाहिँ त्यही नै हो।
स्वास्थ्यमा सुधार चाहिँ कतिको भएको छ? तपाईँ जुन आउनुभएको दिनदेखि आजसम्मको अवस्था हेर्दा चाहिँ स्वास्थ्य अवस्थामा कतिको सुधार आइरहेको छ?
अहिले क्रमिक रूपमा सुधार आइरहेको छ। अस्तिभन्दा हिजो, हिजोभन्दा आज अलि राम्रो भएको छ।
के भन्नुहुन्छ डाक्टरहरूले चाहिँ अब त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब बिस्तारै अलि नर्मल भएको भए चाहिँ डिस्चार्ज भइसक्ने रहेछ। मसँग नै अपरेसन गरेका दुई तिनजना डिस्चार्ज भइसक्नु भएको रहेछ। मेरो चाहिँ शरीरमा अक्सिजन पनि एकदमै कम मात्रामा थियो अरे, अनि अलिकति जटिल भएको भएर अझै केही दिन हस्पिटल राखेर मात्रै डिस्चार्ज गर्ने भन्ने जानकारी आएको छ।
अपरेसनको दिन अघिमा चाहिँ तपाईँ अलि धेरै नै आत्तिनु भएको हो कि जस्तो त्यो तपाईँले फेसबुकमा पनि एउटा स्ट्याटस लेख्नुभएको थियो छोरीलाई सम्झिँदै, अलि धेरै नै आत्तिनु भएको थियो त्यो दिनहरूमा?
अपरेसन त मलाई टोटल्ली बेहोसै बनाएर गरेको मलाई थाहा भएन र मलाई आफन्तहरूले जानकारी गराएअनुसार अपरेसनबाट निकालिसकेपछि चाहिँ अलि बढी गाह्रो भइसकेको थियो अरे। अनि अलिकति यो आमा भइसकेपछि बच्चालाई सम्झिँदाखेरि र एकल आमा भएर एकल सङ्घर्ष गरेर हुर्काएको कारणले गर्दा पनि अलिकति बच्चा जोडिँदाखेरि चाहिँ मनमा नरमाइलो लाग्ने, अलिकति अत्यास लाग्ने, बच्चाको चिन्ता लाग्ने चाहिँ स्वाभाविक हुँदो रहेछ।
अब कहिलेसम्म बस्नुपर्छ हस्पिटलमा, केही डाक्टरहरूले केही सल्लाह सुझाव केही भन्नुभएको छ?
अझै केही दिन भन्नुभएको छ। अब मैले चाहिँ सकेसम्म छिटो डिस्चार्ज हुन पाएँ भने बच्चासँग नै अलि छिटो रिकभर हुन्छु कि भन्ने आशा छ मलाई चाहिँ। अब डक्टरहरूले अझै केही दिन भन्नुभएको छ, हेरौँ।
आर्थिक रूपमा चाहिँ के कतिको गाह्रो छ दिदी? हुन त अब शुभचिन्तकहरूले यति बेला सम्झिराख्नु भएको छ होइन, अलिकति आर्थिक रूपमा चाहिँ के कतिको गाह्रो परिरहेको छ यति बेलाको अवस्था?
हजुर, धेरै नै शुभचिन्तकहरू हस्पिटलसम्म आएर इन्द्रेणीबाट कृष्ण कँडेल दाइ आउनुभएको थियो। भर्खरै तान्त्रिक झाँक्री सङ्घबाट प्रकाश भुजेल गुरु आउनुभयो। अनि प्रतिष्ठानबाट पनि दाइ दिदीहरू साथीहरू के कसो छ, अप्ठ्यारो परेको खण्डमा हामी छौँ भनेर भनिरहनु भएको छ। अनि शुभचिन्तकहरूले पनि केही पऱ्यो भने हामी छौँ, नआत्तिनुहोस् भनिराख्नु भएको छ। सबैको आड भरोसा साथ पाइराखेको छु। त्यति गाह्रो हुँदैन होला, सहज हुन्छ होला, सबैको सपोर्ट रहन्छ होला भन्ने अपेक्षा गरेको छु।
यस्तो हस्पिटलको तर्फबाट चाहिँ कतिको सहयोग छ हजुरलाई? हुन त ग्रिन सिटी हस्पिटलले विगतका दिनहरू पनि धेरै कलाकारहरूलाई चाहिँ सहयोग गर्दै आइरहेको छ, हस्पिटलबाट चाहिँ के कतिको सहयोग पाउनुभएको छ?
हस्पिटलमा चाहिँ अब डाक्टरको चार्जमा अलि मेजर अपरेसन भएको भएर हाम्रो पाटो भएन। अरू तर्फबाट चाहिँ हामीले गर्न सक्ने अहिलेसम्म अरूलाई गरेको भन्दा अझ राम्रो सपोर्ट गरेर नै हामी हजुरलाई रिकभर गरेर पठाउँछौँ भनेर हाम्रो एलबी टन्डन दाई लगायत परिवारले भन्नुभएको छ। एकदमै अहिलेसम्म म केही हस्पिटलहरूमा उपचाररत थिएँ, त्यो मध्येको सबैभन्दा राम्रो रेस्पोन्स र केयर पनि पाएको जस्तो महसुस मलाई यहाँ भएको छ।
के भन्नुहुन्छ दिदी अब अन्तिममा शुभचिन्तकहरूलाई चाहिँ जति पनि तपाईँको बारेमा चासो चर्चा गरिराख्नु भएको छ, के कस्तो छ होला भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अकस्मात मैले पनि सोचेको थिइनँ यति गम्भीर किसिमको समस्या भइसकेको छ होला भनेर। र मेन कुरा अब अपरेसन सफल भयो, रिकभर हुँदैछु। तत्काल त म फेरि काममा पुरानो जीवनमा फर्किन सक्दिनँ र केही महिनाको रेस्टपछि भगवान् पशुपतिनाथ हजुरहरू सबैको आशीर्वाद सहयोग साथ सपोर्टले केही महिनापछि फेरि म पुरानो जिन्दगीमा फर्किनेछु भन्ने आशा राखेको छु। र हजुरहरू सबैले चासो र चिन्ता व्यक्त गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सामाजिक सञ्जालमा जब म हिजो अस्ति आउनुपर्ने मान्छे हो, मेरो अलिक काम कार्यको व्यस्तताको कारणले गर्दाखेरि म आउन पाइनँ। त्यसमा मैले उहाँलाई सरी पनि माग्दछु, किनकि मान्छेलाई गुण हुन्छ, एउटा गुण हामीले कहिले पनि बिर्सिनुहुन्न। मेरो आश्रम तोडफोड भएर त्रस नरस भएको बेलामा उहाँ आइदिनु भएको थियो, हेरिदिनु भयो। उहाँको पाइलो चरम त्यहाँ पर्ने साथ होइन, भनौँ कि एउटा भगवान् आएको जस्तो महसुस, र म एक्लै छैन कि मेरो साथमा उहाँ पनि रहेछ होइन भन्ने एउटा मलाई त्यो भएको थियो भने आज उहाँलाई यो दुःख पर्दाखेरि अरू आयोस् कि या नआयोस् होइन, तर हामीले एकअर्कामा हुनपर्ने मानवीय धर्म नै सेवा है। उहाँलाई अप्ठ्यारो पर्दा, उहाँलाई गाह्रो पर्दाखेरि आउनु त्यो राम्रो हो। खुसीमा खाने, खुसीमा रमाउने त धेरै आउँछन्, तर दुःखमा बलेका आगो ताप्छन् भने निभेको आगो कसैले ताप्दैनन् होइन। तर म चाहिँ निभेको आगोलाई पनि ताप्न खोज्छु र अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने एउटा स्वच्छ भावना होइन, मन होइन, आत्माभित्र रहेको कारणले गर्दाखेरि भित्र आत्माभित्र बसेको व्यक्तित्वहरू या चाहे जोसुकै हुन् होइन, कलाकारी क्षेत्रमा हुन्, चाहे अब आफ्नो ठाउँ स्तरमा हुनुहुन्छ नि, साथीभाइ त टन्नै हुनुहुन्छ, तर सबैकोमा थाहा पाउँदाखेरि पनि नजानु भनेको त्यो चाहिँ अपराध हो। तर थाहा पाए अनुसार आफूले भ्याएसम्म चाहिँ सहयोग गर्नुपर्छ भन्ने सोच र विचार बोकेर म यतिखेर राति 11 बज्न 12 बज्न लागेको छ। म पोखरा जान लागेको मान्छे कलङ्की पुगेर फेरि पनि फर्केर रातारात अहिले चुनावको माहौल नै छ। मन्त्रीज्यू, एकजना मन्त्रीज्यूले लगभग 3 घन्टा जति कुर्नु भयो मलाई। त्यहाँ मन्त्रीज्यूबाट पनि गएँ, कुराकानी गरियो र उहाँलाई चाहिँ आज म जुनसुकै हालतमा भेट्नुपर्छ भने बरु म पोखराको क्यान्सल गरौँला, बरु मेरो कार्यक्रम नभए नि नहोस् होइन, तर आज चाहिँ म आएर मैले केही सहयोग गर्नुपर्छ भन्ने सोच विचार बनाएर यो ढोकाबाट छिरेर हस्पिटलमा आएँ।
जस्तो तपाईँले दिउँसो पनि निकै भावुक स्ट्याटस लेख्नु भएको थियो होइन?
होइन, मैले स्ट्याटस लेख्नु कारण भनेको उहाँको कामको मूल्याङ्कन अरूले या गरोस् या नगरोस्, मान्छेले भन्छ नि जिउँदो हुँदा कहिले पनि मान्छेले फलानाले यस्तो गर्यो त्यस्तो गर्यो भन्दैनन् क्या, या मरेपछि मात्र मान्छेले प्रशंसा गर्छन् कि मरेका दिनमा चाहिँ फलाना यस्ता थिए त्यस्ता थिए भन्छन् भने हामीले उहाँलाई मृत्युको मुखबाट फेरि पनि यो अवस्थामा देखिएको छौँ नि त। उहाँको सौभाग्य भगवान्को रूप डक्टर होइन, आज उहाँको भाग्यले फेरि पनि समाजको लागि फेरि बोल्न सक्ने, फेरि समाजमा चाहिँ पहिलाको जसरी होइन आउन सक्ने, यो जुन रिकभर भएर आउनु नै सबभन्दा ठुलो काम। अपरेसन भनेको एउटा कालबाट बाँच्नु हो क्या। बेहोस बनाएर अपरेसन गर्दाखेरि होसमा या आउँछ आउँदैन त्यो थाहा हुँदैन होइन, तर आज फेरि पनि उहाँले नयाँ जीवन पाएको जस्तो र नयाँ जीवन पाइसकेपछि दुःखमा को सुखमा को भनेर यो चिनिने बेला पनि छ। मलाई चाहिँ जहाँसम्म लाग्छ आज उहाँको दुःखमा आएर छेउमा केही सहयोग गर्नुपर्छ भन्ने पनि छैन होइन, उहाँको छेउमा आएर बसिदिनु नै उहाँलाई के लाग्छ भने मेरो मान्छे रहेछ होइन, म उहाँहरूकै आशीर्वादले बाँचेको छु जस्तो लाग्छ उहाँलाई। त्यो भित्र आत्मामा परिसकेपछि उहाँ चाँडै नै ठिक हुनुहुन्छ होइन। पक्कै नै आज प्रकाश भुजेल मात्र आएको छैन कि आज प्रकाश भुजेलको नेपाल तान्त्रिक झाँक्री सिङ्गो टिम तल गाडीमा पनि बसिराख्नु भएको छ। हामीले सबैजना हस्पिटलभित्र ल्याउन सकेनौँ, तर धेरै चिन्तामा चिन्तित हुनुहुन्छ। हिजो हाम्रो आश्रममा आउनुभयो र नआएको भए नि हामीले आउनै पर्थ्यो होइन। हिजो आश्रममा आउनुभयो, हामीलाई दुःख पर्दा गुरु तपाईँ पनि जानुपर्छ भन्ने उहाँहरूले भन्नुभयो, तर म जानुपर्छ भन्ने सोच विचार चाहिँ मैले बनाएर नै म आएको।
जस्तो जेरि दिदी हस्पिटलको शैयामा भइरहँदा कतिको फरक पाउनुभयो पहिलाका दिनहरू र आज उहाँको स्वास्थ्य अवस्थामा कतिको फरक पाउनुभयो?
एकदम अहिले रिकभर हुँदै हुनुहुन्छ होइन। उहाँले भन्नुभयो ठिक छु भन्नुभएको छ। दाल भात अब अहिले चाहिँ दालको सुपहरू होइन बाफ लिएर बस्नु भएको छ होइन। आफ्नो शरीर बाँच्नको लागि यो जिन्दगीमा कति ठक्कर खानुपर्छ, कति कष्ट खानुपर्छ, कति मान्छेको वचन खानुपर्छ होइन। उहाँले गरेको मूल्याङ्कन, उहाँले गरेको कामको होइन कदर सधैँभरि एउटा नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पुगेको छ होइन। आज धर्म बचाउन होस् या आफ्नो सांस्कृतिक मौलिकता होइन, आफ्नो पहिचान, हिजो कलाकारी क्षेत्रमा पनि त्यत्तिकै थियो भने आज कथावाचिकाको रूपमा पनि होइन उहाँले आफ्नो जीवन उहाँ माथिबाट जे खटाएको छ उहाँले गरिराख्नु भएको छ। यतिको साहसदारी, यतिको हिम्मतवाला मान्छे चाहिँ सायद हामीले पाउँदैनौँ जस्तो लाग्छ। जे कुरामा पनि पुख्त र जे कुरामा पनि प्रफिट होइन, जे कुरामा पनि अरूभन्दा छुट्टै क्याटेगोरी, छुट्टै एउटा भनौँ न छुट्टै काम गर्ने शैली, छुट्टै मान्छेसँग भिज्न सक्ने, बोल्न सक्ने यतिको क्षमतावान मान्छे चाहिँ पाउँदैन जस्तो लाग्छ। उहाँको अगाडि बसेर मैले भन्ने खोजेको पनि होइन, तर सबैलाई थाहा छ उहाँले गरेको काम कार्य, उहाँले भनौँ न समाजमा देखाएको कुराहरू त सकारात्मक छ त, नराम्रो त छैन। समाजले बुझ्नुपर्ने कुरा हो, तर हामीले भन्नुभन्दा पनि समाजले बुझ्ने कुरा हो यो कुरा।
जस्तो आज तपाईँले आर्थिक रूपमा पनि 30,000 सहयोग गर्नुभयो, हरेक दुखी पीडितलाई त सहयोग गरिराख्नु भएकै छ,
हजुर होइन, 30,000 मात्र होइन कि होइन, उहाँलाई 30,000 मात्र होइन कि आपत र विपत्त यदि पऱ्यो भने नेपाल तान्त्रिक झाँक्री सङ्घले योभन्दा पनि धेरै सहयोग गर्न तयार छ।
सकेको
किनकि हामी राम्रो मान्छेलाई सहयोग गर्छौँ, हामी नराम्रो मान्छेलाई गर्दैनौँ। हामी सकारात्मक र बाँच्नै पर्ने र बचाउनै पर्ने यो संसारमा यतिको मान्छे चाहिन्छ भन्ने मान्छेलाई चाहिँ हामी हाम्रो सङ्घले जहिले पनि दिनदुखी आपद विपद परेका र उहाँलाई माग्नु भएको नि होइन, तर मेरो मनको इच्छाले दिएको नि सहयोग भनेको होइन। यो सहयोग मेरो इच्छाले, मेरो आत्माले दिएको सहयोग हो। र अहिले क्युआरमा मैले हालिदिएको छु, तर यहाँ देखाइरहेको छैन। मलाई उहाँले फोन गरेपछि 24 घन्टा जतिखेर भने त्यतिखेर नै सहयोग गर्न तयार छु।
के भन्नुहुन्छ त कुरा? अब धेरै लामो कुरा पनि नगरौँ।
उहाँलाई शीघ्र स्वास्थ्यको कामना जतिजनाले यो मिडिया मार्फतबाट हेरिराख्नु भएको छ, सबैले उहाँको लागि होइन बल एउटा भगवान्मा शक्ति मागिदिनु होला होइन, चाँडै निको होस् भनिदिनु होला, सकारात्मक कुरापट्टि जहिले पनि साथ दिनु होला सबैले। उहाँ पहिलाको जस्तै भएर अझै त्योभन्दा नि राम्रो भएको हामीले देख्न पाऊँ। यो दुःखमय घडी हो होइन, एउटा अपरेसन भनेको शान्तिको कुरा होइन, एउटा मृत्युको मुखबाट बचेर फेरि पनि तपाईँहरूको माझमा उहाँ होइन अहिले बोल्न सक्ने भएर, हिँड्न सक्ने भएर जब आएपछि उहाँको मुखारबिन्दुबाट उहाँले भन्नुहुन्छ के छ, कस्तो छ, के भएको थियो होइन। अब उहाँको भित्रको रोग हामीले त देखेको छैनौँ, डाक्टरले के के भन्नुभएको छ होइन। पक्कै नै सुधार हुनेछ र त्यही प्रतीक्षामा छौँ हामी। चाँडै नै निको भएर यो हस्पिटलबाट निक्लिएर समाजमा फेरि पहिलाको जसरी हिँडेको देख्न चाहन्छौँ। हामी जहिले पनि उहाँप्रति सकारात्मक र उहाँलाई कहिले पनि हामीले कहिले पनि नराम्रो सोच विचार हामीले कहिले गरेनौँ र आउने दिनहरू पनि गर्ने छैनौँ। उहाँ जतिको मान्छे समाजलाई चाहिन्छ।